बोलाएको सुन्दिनस्?
कस्तो कुरा गरेको होला, नसुनेको भए कसरी बोले त?
दिदी खै त सुतिरहेछिन् कि क्या?
खै दिदी त भित्र हुनुहुन्न मम्मी।
भित्र हुनुहुन्न रे? होइन, यति बिहानै कता गइन् फेरि?
तपाईँले धेरै कराएर हो कि पिर मानेर हो? राति सपनीमा पनि बेसरी चिच्याउँदै उठ्नु भएको थियो। खोइ एका बिहानै कहाँ जानु भएछ? यति धेरै दिदीलाई नकराए हुँदैन मम्मी।
यता सुन लक्ष्मण, अब तँ पनि लाठे भइसकिस्। एउटा राम्रो घरबाट कुरो आएको छ, के छ त तेरो विचार?
म भने बाले के के नै भन्न लागे भनेर खुसी भएको, बिहेको कुरो गर्न पो हो। ला, सीता भाउजू पो आउँदैछिन् त, कतै जुनीलाई भेटेको त थाहा पाइनन् उनले।
लक्ष्मण बाबु सन्चै हुनुहुन्छ?
हजुर भाउजू।
होइन, के साह्रो गर्मी हो। जा त नानी, एक आङ्खोरो चिसो पानी लिएर खानु पर्यो।
म पनि त्यसै बसेको छु र काम गरिरहेको छु त, आफै लिएर खानुहोस् न।
जा न जा, भित्र झन् गर्मी छ के। एक आङ्खोरो चिसो पानी खाएर अनि फुपूकोतिर जानु छ।
आजकलको केटाकेटीले घरको काम गर्दैनन् नानी, घरको सबै काम आफै गर्नुपर्छ। तैपनि बिहानै निस्केर हिँडेको अझै फर्केको छैन घरमा।
त्यही त है बुवा, तर लक्ष्मणले त गर्छ त।
मैले के चासो लिनु पर्थ्यो र? समाज नै जोड्ने भनेपछि कुरो के रहेछ भनेर बुझ्न मात्रै खोजेको। समाज जोडेको बेलामा कुरो के हो बोल भन्यो भने कुरो के बोल्ने? चुरो कुरो थाहा पाउनु परेन?
नानी, दिदी कता गएकी होलिन्? हिजोदेखि केही अत्तो पत्तो छैन। तँलाई केही भनिन्?
मलाई त केही भन्नुभएको छैन मम्मी। हिजोदेखि तपाईँले कराइरहनु भएको थियो, खोइ कता जानुभएको नि?
तँ पनि मलाई मात्र दोष दे। तिनको घरमा गएर सासूसँग झगडा गरेर नल्याएको भए अहिलेसम्म त मरिसक्थिन् होला।
मम्मी, कतै दिदी मामाको घरतिर त जानु भएन?
मामाको घरतिर किन जान्थिन् र? जाने भए त भनेरै गइहाल्थिन् नि।
भाउजू,
नानी, रातभरि कहाँ जानुभयो? कहाँ गएर बस्नुभयो? घरमा भनेर जानु पर्दैन?
घरमा भएर सुन्ने मान्छे भए पो सुनाउनु भाउजू, सुन्ने मान्छे नभएपछि कसलाई भन्नु?
नचाहिने कुरा नगर्नु है नानी। महिला भएर यसरी रात बिरात बस्नुहुन्छ? भोलि यो समाजले थाहा पायो भने के भन्छ? हाम्रो त समाजमा इज्जत छ नि।
छ इज्जत, नन्दको घर बिगारेर सम्पत्ति खान्छु भन्ने इज्जत हो? यस्तो कामलाई इज्जत भनिन्छ भने खोलामा लगेर बगाइदिए हुन्छ।
चुप लाग्नुहोस् तपाईँ। मलाई कसैको सम्पत्तिमा आँखा लाउनु परेको छैन। यी सब जे गरेकी छु नि मैले तपाईँकै भलाइको लागि गरेकी हो।
यो घरको जति सम्पत्ति छ नि यी सबै सम्पत्ति मेरा बा आमाको हो। पाउने भए मैले अब यहीबाट सम्पत्ति पाउँछु। छ हिम्मत सम्पत्ति दिनलाई?
होइन, यी नानीको दिमाग बिग्रियो कि क्या हो? बिहे गरेर गएको नन्दलाई सम्पत्ति दिने चलन छैन।
बिहे गरेर घर गएको नन्दको घर बिगार्न हुने, सम्पत्ति दिनु नहुने? दाइ नआउँदासम्म यो सम्पत्तिको कचकच आजदेखि यही अन्त्य हुन्छ।
रातभरि कहाँ गएकी होलिन्? कसले सिकायो यस्ता कुरा गर्न? यिनले भनेर हुन्छ? ठुलुबालाई भनेर समाज बसाल्ने नै हो। हेरै नानी, म त्यहाँ ठुलुबालाई भेटेर आउँछु। दिदी कतै जालिन् हेर्दै गर्ने। बुवा नमस्कार।
नमस्कार नानी, के छ तिम्रो खबर?
मेरो त ठिकै छ बुवा। हजुरसँग केही सल्लाह गरौँ कि भनेर आएँ कि।
तिमीले के गरेको सीता, त्यस्तो पनि गर्ने हो?
मैले त्यस्तो के गरेर बुवा?
तिमीले जे गर्यौ त्यो गलत गर्यौ।
मैले त्यति नगरेको भए नानीको के हालत हुन्थ्यो? नानी यो संसारमा नरहन पनि सक्थिन्।
मान्छे मार्न त्यति सजिलो छ?
मैले जे गरेँ सही गरेँ, बरु हजुरहरूले सहयोग गर्नु पर्यो।
तिमीले गलत गरिसक्यौ, अब कसरी सहयोग गर्ने?
जुनु नानी पनि तपाईँहरूकै गाउँघरकी चेली हुन्, उनको घरबाट त बचाएर ल्याए।
मलाई तिमीले गरेको कामको चित्तै बुझिएको छैन। अब त्यो नानीको जीवन कसरी चल्छ?
हो, त्यही जीवन चलाउन सजिलो होस् भनेर नै म यहाँ आएकी हुँ।
समाज बसाल्दै छेउ रे त समाजले तिम्रो कुरा मान्छ?
गाउँको एक दुईजनाले मानेका छैनन्, हजुरले सम्झाइदिनु पर्यो।
हेर, सकेसम्म तिमीलाई म सहयोग नै गर्छु, तर समाजको निर्णय तिमीले मान्नुपर्छ।
हजुरले यति भन्नुभयो, गाउँका अरू एक दुईजनालाई पनि भन्नु छ। हस् त म जान्छु।
मेरो कुरा त्यही हो, समाजले के भन्छ मेरो पनि त्यही हो।
ए हस् हुन्छ बुवा, म जान्छु। कुमार, ए कुमार, के गर्दैछ यो? ए कोदालोको बिँड पो हाल्दै रहेछ।
अँ फुपू, कोदालो बिट बनाऊ कि भनेको,
हाम्रो पनि बनाउनु पर्ने थियो, यत्तिकै भएको छ। अनि उजेली खै त?
भित्रै होलिन्, आउनु न बस्नु। उजेली, ए उजेली।
हजुर दाइ। ओहो, फुपू पो आउनु भएछ। कताबाट बाटो बिराउनु भयो फुपू?
त्यहाँ ठुलो बाकोमा पुगेर आउँदै थिएँ, के गर्दैछौ भनेर पसेको। तँ पो आउँदैनस्, म त आइरहन्छु नि।
अनि समाज जोड्ने कुरा के भयो त फुपू?
त्यही बारेमा कुरा गर्न भनेर ठुलो बाकोमा गएकी थिएँ।
अनि के भने त ठुलबाले, हुन्छ भने कि हुन्न भन्ने?
हुन्छ त भनेका छन्। यी गाउँले पनि के भएका हुन्, मलाई मात्र गलत देखाउन खोज्छन्।
सबैजना यस्तै हुन् फुपू, खाना पाउँदा आफ्नो, खाना नपाउँदा सबैजना विरोधी हुन्छन्।
अब आउने 15 गतेका दिन समाज जोड्ने कुरा भएको छ। जति सक्दो धेरै मान्छे भेला पार्नुपर्छ। यो काम सकिएपछि मेरो एउटा नयाँ प्लान छ।
के प्लान छ र फुपू त्यस्तो?
समाज बसालेपछि त त्यो सम्पत्ति हाम्रो हात पर्छ। त्यसपछि नन्दको बे तँसँग गराइदिने विचार गरेकी छु।
यस्तो पनि हुन्छ र फुपू? यत्रो समय दिदी भनेको मान्छेलाई बिहेपछि के भन्नु? दिदी भन्नु कि भाउजू भन्नु?
बिहे नहुन्जेलसम्म दिदी भन्, बिहे भएपछि भाउजू भन्।
छ्या, मलाई त कस्तो लाज लाग्यो फुपू।
तिमीहरू हामी भनेको एउटै घरको मान्छे हो। कसरी हुन्छ बरु जुनुसँग नजिक हुने कोसिस गर।
त्यो त म कोसिस गरौँला फुपू, तर जुनुले सधैँ लक्ष्य मात्रै भन्छे।
यी त पहिलेदेखिका साथी हुन्। जुनुको बिहेपछि त्यति राम्रो बोलचाल छैन। यही बेला हो तैँले गोल हान्ने। कुरा त्यही हो, 15 गतेको लागि रेडी भएर बस्नु नि।
होइन हो बा, के गर्दैछौ?
के गर्दै हुनु नि? घरभरि नाति नातिना भएर तिनीहरूसितै खेलेर बसेको छु भनौँ भने एउटा भएको छोरोको बिहे भएको छैन। देखी देखी के गर्दैछौ भनेर सोध्दो रहेछ। होइन, तेरो मनमा अलिकति हरी भन्ने छैन? बाउलाई दुःख भयो होला, बाउलाई सघाउनु पर्छ भन्ने अलिकति तेरो मनमा सोच विचार आउँदैन?
के चाहिँ दुःख भएछ बाउलाई? टन्न गाईबस्तु पाल्या भएदेखि त घाँस काट्न गाह्रो भयो भन्नुहुन्थ्यो। अब जम्मा दुईटा बाख्रा पालेका छन्। अब गाह्रै भएको हो भने त्यही दुईटा बाख्रा नि बेच्देऊ बाउ, अनि बसी बसी खाऊ।
आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको यही त होला नि। तँलाई पढाएर केही फाइदा छैन, कुरो सुरो बुझ्नु छैन।
अँ, तिमी जस्तो लाटो छु नि म कुरो नबुझ्नलाई।
बुझेको भए के गर्न बुझ पचाउँछस् त?
अब तिमीले भन्न खोजेको कुरा त्यही बिहेकै होला। म अहिले ज्यान जाला बिहे गर्दिनँ।
त्यति राम्रो घरबाट कुरो आउँदा खुब नापिएर हिँडेछस्, पछि पछुताउनु पर्दा बल्ल थाहा पाउँछस्।
तिमीलाई पो राम्रो लागेको हो त बाउ, मलाई त नराम्रो लाग्न सक्छ नि।
त्यसो भए त्यही जुनेको पछि पछि लागेर हिँड। इज्जत के हो, संस्कार के हो, केही थाहा नहुनेलाई कसरी सम्झाउँ मैले?
भनेपछि म तिमीसित बसेको तिमीलाई चित्त बुझेको छैन होइन?
मैले त्यसो भनेको छु?
अब तिम्रो कुरो त्यही त हो नि, बिहे गरेर ल्याएपछि लाउन खान दिन परिहाल्यो, अनि विदेश नगएर भयो? म कहीँ पनि जान्न, म यहीँ बस्ने हो।
मैले नसक्ने भए तँलाई सम्झाउन। जति सम्झाए पनि लाग्दैन, जति भने पनि सुन्दैनस्।
यहाँ बसेर तिम्रो करकर सुन्नुभन्दा त बरु म गाउँतिर जान्छु, कमसेकम तिम्रो करकर त सुन्न पर्दैन।
घरमा एकछिन बस्नु छैन, कतै यो जुनेले मोहनी त लाइन यसलाई।
लक्ष्मण!
ओहो सुन्नु त, भर्खरै आउँदै हो तिमी?
अँ, भर्खरै आउँदै। मलाई मनमा त लागेको थियो घर नपुग्दै तिमीसँग भेट हुन्छ भनेर।
भनेपछि त्यस्तो साइत परेको थियो।
सायद त होइन, हिँड्ने बेला बिरालोले बाटो चाहिँ काटेको थियो।
हेप्ने पनि सीमा हुन्छ नि, यस्तो साह्रै त नभन न, हाम्रो पनि मन छ यार, दुख्दैन?
साँच्चै भनौँ, तिमी त साह्रै निष्ठुरी छौ।
म निष्ठुरी तिमी होला नि, एकचोटि फोन गर्नु छैन, अझै उसैले पो मलाई निष्ठुरी रे।
तिमीले त कति गर्यौ है, फोन बज्दा बज्दा मलाई उठाउने फुर्सदै भएन।
अनि तिमी यहीँ गफ लाएर बस्ने कि घर पनि जाने हो? घर जानु पर्दैन? ल हिँड घर जाउँ।
जुनु, तिमी अहिलेसम्म नै पिर मानेर बसिरहेकी छौ, यस्तो चालले कसरी हुन्छ?
मनमा पिर भएपछि के गर्नु त, हाँस्दै हिँड्न नसकिँदै रहेछ। सुनिता पनि आइरहेको छ है।
अँ, अघि भर्खरै आउँदै रहेछ, तिमीले देख्यौ? म पनि तलतिर गएर आउँदै थिएँ, बाटोमा भेट भएर हामी सँगै आएका थियौँ।
तिमीहरू कति खुसी छौ है।
पीडा कसलाई हुँदैन र? जिउने सबैको आफ्नै तरिका हुन्छ। यो स्वार्थी संसारमा कसैलाई कसैको इमोसन देखाएर केही हुँदैन। त्यसैले तिमीले आफ्नो विगतलाई भुलेर नयाँ तरिकाले जिउनुपर्छ।
विगत भुलेर नयाँ तरिकाले जिउन कोसिस गर्छु, त्यहाँबाट उठ्न खोज्छु, फेरि विगतले लहर्दै आउँछ। साँच्चै भनौँ लक्ष्मण, मलाई अब पटक्कै बाँच्न मन छैन।
यस्तो निराश कुरा गरेर हुन्छ? तिमीले सबैभन्दा पहिले जीवन के हो भनेर बुझ्नुपर्छ। एक रोगी मानिसलाई सोध त, उसलाई थाहा हुन्छ कि स्वस्थ शरीरको महत्त्व कति हुन्छ भनेर। यहाँ समस्या सबैलाई हुन्छ, त्यहाँबाट निस्केर कसरी जिउने भनेर सोच्नुपर्छ।
तिमीले भन्दा त सबै ठिक जस्तो लाग्छ। जब म घर पुग्छु, भाउजूको कुरा सुन्छु, त्यसपछि म विचार शून्य हुन्छु, गन्तव्यविहीन हुन पुग्छु।
तिमीले भाउजूको नाम लिइहाल्यौ, तिमीलाई भन्दा धेरै पीडा भाउजूलाई छ जस्तो छ। अस्ति तिमीलाई सम्झाइदिन पर्यो भनेर हाम्रो घरसम्मै आउनु भएको थियो।
म आफै अलपत्र परेको छु, भाउजूले ठिक गर्ने कि बेठिक।
तिमीले भाउजूलाई राम्रोसँग सम्झाउ न, दाइ नआउँदासम्म समाज जोड्ने, सम्पत्ति ल्याउने काम गर्नु हुँदैन भनेर। म पनि त्यही अनुसारले सम्झाउँला, अनि त तिमीलाई केही राहत होला नि।
आजकल त कोही हाँसेको खुसी भएको देख्यो भने मलाई रुन मन लाग्छ।
सोच्दा सोच्दै तिमी एकदमै कमजोर भएकी छौ जुनु, त्यही भएर तिमीमा यस्ता भावनाहरू खेल्छन्। एक्लो भएको महसुस हुन्छ। एक्लै बस्नुभन्दा सुनिता पनि आएकी छ, उसित बस्यौ भने तिमीलाई केही राहत हुन सक्छ, तिमीलाई केही राम्रो हुन सक्छ। हेर त, कुरा गर्दा गर्दै रात परिसकेछ, जाउँ हिँड अब, तिमीलाई भाउजूले पनि कराउनु होला फेरि।
रात परिसक्यो, यस बेलासम्म पनि आउँदैन, बिहे गर भन्दा पनि मान्दैन, के गर्ने होला यसलाई खोइ।
बा, भात तरकारी पाक्यो? बडो उदास देख्छु त बा, के भयो तिमीलाई?
केही भएको छैन।
अनुहार हेर्दा त केही भयो जस्तै छ। त्यत्तिकै तिम्रो अनुहार यस्तो हुने त होइन। के भयो बा भन त?
भन्न त मन लागेको थियो नि, के गर्नु, तैँले मान्ने होइन, तँलाई सुनाएर के काम?
त्यस्तो होइन बा, तपाईँले भनेको सबै कुरा मानेकै छु। तपाईँले भनेको नमानेको भनेको मैले त्यही बिहेको कुरा मात्रै हो। बिहेको कुरा बाहेक जे भने पनि म मान्न तयार छु। के कुरा हो बा, ल भन्नु त?
अब राति राति हिँड्छस्, मान्छेले दुनियाँ दिवाना जाल बुनेका हुन्छन्, तँ पनि त्यही जालमा पर्छस् कि भन्ने डर लाग्छ।
म त्यस्तो सामान्य खाले आहार होइन बा। म भनेको एक नम्बरको सिकारी हो। जसले मलाई जालमा पार्न खोज्छ नि, हो उल्टै त्यही मान्छे त्यही जालमा पर्छ। मलाई चान्चुने नसोच बा, म त तिम्रो छोरो हो नि तिम्रो।
गफ लाउन त जानेकै छस्, समयकाल खराब छ, अलि बेलैमा घर आउने गर है छोरा। ए साँच्ची यहाँ सुन त, भोलि बिहान सबेरै उठेर त खेततिर जा त, खेतान नगएको पनि धेरै दिन भयो, के कस्तो छ यसो विचार गरेर आइज त।